झुमा ओए झुमा ओए झ्यालबाट हेर, म बिना कसै कसैलाई मुस्किल छ गैँडाकोटमा।
म बिना कसै कसैलाई मुस्किल छ गैँडाकोटमा। चल बतास चल चल अझै बेग्लै चल लगी लगी। अहिले पछिल्लो समय त यो कुरा गोप्य नै राखौँला हैन, सबै कुरा गोप्य राख्ने कलाकार लोकप्रिय गायक प्रमोद खरेलको आगमन भएको छ। एकपटक सबैले हात माथि गरेर गैँडाकोटमा स्वागत गरिदिन पर्यो।
नमस्ते। नमस्ते गैँडाकोट। अलिअलि गैँडाकोट होला, अलिअलि चितवन होला जस्तो लागिरहेछ, यहाँ मिक्समाक्स छ जस्तो लागिरहेछ। Thank you यो गैँडाकोट महोत्सवलाई र सम्पूर्ण इन्टायर टिमलाई। रमाइलो भइरहेछ होला जस्तो लागिरहेछ सबै। अलिक यहाँ चाहिँ अलिक दीपकजी अलिक हल्ला कम आउने ठाउँ रहेछ जस्तो लाग्यो। यस्ता आयो भने मजा आउँछ, अलिकति जोस आउँछ ल। Lovely audience. ओए झुमा ओए झुमा ओए झुमा ओए झुमा, तिमी पनि नेपाली हौ, तिमी पनि नेपाली हौ। ओए झुमा ओए झुमा ओए झ्यालबाट हेर। यहाँनिरको हल्ला अलिक खतरा लाग्यो, यस्तै यस्तै हल्ला होस् ल। ओए झ्यालबाट हेर देखिनौ भने इसारै गरेर डाकौँला। कति कति टाढा बसेको क्या, अलिक नजिक आउनु मिल्दैन? केही हुन्न नजिकै सरन, भए हुन्छ विचार त गरन, आँखा जुदाउ पर्दैन झुकाउन, फुलले बास्ना सक्दैन लुकाउन। Are you ready? म एउटा गीतबाट सुरुवात गर्छु कार्यक्रमको, इन्जोय गर्नुहोला। अलिकति स्लो नम्बर छ तर तपाईँले एकदम धेरै मन पराएको गीत हो है। महेश खड्काले कम्पोज गर्नुभएको, शीतल गिरीले लेख्नु भएको। सँगसँगै गाइदिनु होला, बिस्तारै तात्दै जानुपर्छ अनि रमाइलो गर्दै जानुपर्छ। Thank you. तपाईँहरूको जोसमा भर पर्छ है। हात माथि ल सबैजना ल, रमाइलो गर्नुपर्छ है सबैजना ल। पछाडि पछाडि पनि यो माइकबाट गाइदिनुहोस् ल। म बिना कसै कसैलाई मुस्किल छ गैँडाकोटमा, म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, ओए म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा। हाँस्दै हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, प्याउँदा आज आँसु टुल्किन्छ पोखरामा, किनकि म बिना कसै कसैलाई मुस्किल छ पोखरामा, त्यही भएर हल्ला आउँछ गैँडाकोटमा ल सबैजना ल। यो माइकको धुनसँगै, यो आवाजसँगै, यो धुनसँगै, यो म्युजिकसँगै सबैजनाले गाइदिनुहोस्, रमाइलो हुन्छ। एकसाथ ल। हाँस्दा सँगै हाँसिदिन्थे, रुँदा आँसु पुछिदिन्थे, हो। हाँस्दा सँगै यतै हुँदा मेरो जुन उतै हुँदा झिलमिल छ पोखरामा, मेरो जुन यतै हुँदा झिलमिल छ पोखरामा। एक साथ मुस्किल छ, म छु आज धेरै टाढा, म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, ओए म छु आज धेरै टाढा, मेरो दिल छ पोखरामा, हेर ताल झैँ आज आँसु झिलमिल छ पोखरामा, ओए मेरो जुन यतै हुँदा झिलमिल छ पोखरामा। अब बिस्तारै नाच्नुपर्छ ल, यस्तो आवाज जोस सँगसँगै अब त अलिकति तान्दै जानुपर्छ है। म एउटा सुनाउँछु ल, एउटा गीत सुनाउँछु, रमाइलो गर्नुपर्छ ल। मैले यो हाम्रो चितवनमा हाम्रो धुरुङ सुन्तली फाउन्डेसनले एउटा रङ्गशाला जुन बनिरहेको छ, मैले एउटा घोषणा गरेको छु। अनि त्यो चाहिँ हरेक कार्यक्रम म वर्ष दिन अस्तिको 17 गतेबाट अब आउने माघ 17 गते एक वर्षभित्र जतिवटा कार्यक्रममा जान्छु, नेपाल, नेपाल बाहिर, नेपालको हरेक जिल्ला, हरेक कार्यक्रमबाट 5111 रुपियाँ चाहिँ त्यो रङ्गशालाको लागि डोनेसन गर्दैछु। नभएको पनि कम्तीमा पनि 100 देखि 200 वटा प्रोग्राममा एटेन्ड गऱ्यो भने रङ्गशालालाई केही त हुन्छ। यो एउटा माहौल बनेको हो र आज पनि यहाँ भाइहरू आउनुभएको छ। यसको बारेमा अहिले फेरि भाइहरू बिचमा छिर्नुहुन्छ। म चाहिँ एकचोटि चितवन यता गैँडाकोटतिरको झुम्कावालीलाई बोलाउनु मन लागेको छ ल। Are you ready to dance? Okay, हाम्रो चितवनको सङ्गीतकार हुनुहुन्छ अर्जुन पोखरेल चाहिँ एकदम पपुलर, अनि शीतल कादम्बनीले लेख्नु भएको जिरो टू प्ले गर्नु होला। सबैजना नाच्नुपर्छ ल, सबैजना। अब त बसेको केटाकेटी भएको मात्रै बस्छ, अर्धा उर्धा पनि हुन्छ। ओए झुमा, ओए झुमा, ओए झुमा, अरे झुमा गैँडा कोटवाली, सही हो कि होइन? झुमे केटाहरू सबैजना ल। ओए झुमा, ओए झुमा, ओए झुमा झुमकावाली, भाइ सबैजना गाइदिनु ल। ओए झुमा, ओए झुमा, ओए झुमा झुमकावाली, रूपको बत्ती बाल्दै आइने झुमा झुमकावाली, ओए झुमा, ओए झुमा, ओए झुमा झुमकावाली, रूपको बत्ती बाल्दै आइने झुमा झुमकावाली, हेर हेर चढ्न थालिन्, हेर हेर चढ्न थालिन् वैशाखको उकाली। ओए झुमा, ओए झुमा, ओए झुमा झुमकावाली, ओए झुमा, ओए झुमा, झुमा झुमकावाली। यो यहाँनिर दसैँ कुरामा Thank you. यो उताको मोनिटर जस्तै यो पनि त्यही लेभलमा बढाउनु ल, राम्रो रहेछ है। भाटगञ्जको साउन्ड एकदम मजाको लागिरहेछ। पछाडिबाट हेर देखिनु भने एकचोटि सिटी सुनाउन गैँडाकोट गया। वाउ, एकचोटि जाओस् ल, अझै लाउड जाओस् न यार। पछाडिबाट हेर देखिनु भने इसारै गरेर डाकौँला। लभली अडियन्स, एकदम मजा आइरहेछ। Thank you so much है। सबैभन्दा पहिला यो गीतलाई तपाईँहरूले 3 करोडभन्दा बढी पटक युट्युबमा हेरिसक्नुभयो, यसको लागि thank you so much. अनि अर्को thank you तपाईँलाई के भन्न मन लाग्यो भने भोइस अफ नेपालमा टिम प्रमोदलाई तपाईँहरूले जिताइदिनु भएकोमा पनि thank you so much. यो माया यस्तै रहिरहोस्। आशिष अप्रेलजीको म्युजिक, एकराम भण्डारीको लिरिक्स, 40 प्ले गरिदिनु होला। Thank you. ओ यो कुरा गोप्य।
Thank you so much. त्यो ग्रुप अगाडि आएर नाच्नु मिल्दैन, अलिक टाढा भयो नि। Are you ready to dance? Are you ready to dance? Okay, सबैजनाको लागि हाम्रो भाइले त्यो एउटा बक्स पनि ल्याउनु भएको रहेछ। ल thank you. यो यहाँ पनि उहाँले सहयोग जुटाइरहनु भएको छ। मैले चाहिँ खास घोषणा गरिसकेको छु है धेरै, तर म सानो भए पनि एउटा टोकन अफ मनी फेरि पनि। Thank you so much. हजुर, रेडी टु डान्स? यसो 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 सर्ट रुमाल यसो घुमाइदिनु, हातमा जे जे छ भने केही घुमाइ छ भने घुमाइदिनुहोस् ल। 17 बजाउनुहोस् ल, 17 सबैजना यस्तो सलहरू घुमाइदिनुहोस् ल, मजाले देख्छ नि। जे जे छ त्यही त्यही घुमाइदिनुहोस् ल सबैजना। Come on, सबैजना।
Thank you so much. वाह, कस्तो राम्रो फ्युजन भयो है यो रसियन म्युजिक, यो रसियन डान्स नेपाली गीतमा है, राम्रो लाग्यो, मजा आयो। कताबाट यो कताबाट आयो दिपकजी? Okay, thank you so much सबैजनालाई, यस्तो राम्रो। एकचोटि सबैजनाको लागि यो माया लगाइदिन मन लाग्यो मलाई, एकचोटि यस्तो गरिदिनु, माया लगाइदिनु ल, चल्ती बजाइदिनुहोस् न। लगाइदेऊ न मायाले, लगाइदेऊ न।
Thank you. कडा हुँदो रहेछ त यार, खतरा डान्स। Thank you Deepakji, thank you सबैजनालाई धन्यवाद। अडियन्स धेरै धेरै माया, खुसी लाग्यो यो माया सपोर्टको लागि। खासै राति भयो भनेर प्रोग्राम सक्नु लाग्यो त चस्मा लगाएर रहेछ क्या, दिउँसै रहेछ नि, एउटा त हान्नै पऱ्यो नि होइन।
उसले जति माया तिमीलाई,
Thank you.
उसले जति, उसले जति।
एकचोटि मसँगै गाइदिनुहोस् न त, म दुई लाइन चाहिँ यसो राम्रो अडियन्सको लागि मैले पनि त दुई लाइन डेडिकेट गर्नु पाउँछु नि त होइन। Thank you. यो साँझ यो पल एकदम रमाइलो मेमोरेबल भयो गैंडाकोट। सधैँ जसै यो नारायणी नदीको किनारमा यस्तो मिठो माया आउँछ कि यही किनारमा आइरहँ जस्तो लाग्छ है सधैँ सधैँ। रमाइलो ठाउँ, रमाइलो मौसम, रमाइलो मान्छेहरू, रमाइलो माया। Thank you, love you all सबैजनालाई। Thank you. राम्रो रहनु र राम्रो बस्नु होला सबैजना। धेरै धेरै धन्यवाद। फेरि भेटौँला।
प्रमोद खरेलको नाममा एकपटक हल्ला र ताली सँगसँगै चाहिन्छ। धेरै धेरै धन्यवाद।